प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेस प्रदेशको आर्थिक पारदर्शिता कमजोर, 3.5 महिनामा बजेट खर्च 2.5% सीमित। लुम्बिनी र सुदूरपश्चिममा धान भित्र्याउने चटारो, निम्न वर्गीय किसानलाई भने वर्षभरि छाक टार्नै सकस। पोखरामा मोती उत्पादनको सफल परीक्षण, 6 वर्षको अनुसन्धानपछि मोती खेती सुरु। र कोशी रिफ्रेसमेन्ट सेन्टरको काम 5 वर्षसम्म अधुरै, 3 वर्षमा सक्नुपर्ने कामको भौतिक प्रगति 10% मात्रै। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक लुम्बिनीका किसानलाई अनुदान स्वरूप 70 लाख वितरण गरिएको लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशको मन्त्रिपरिषद बैठकले सामूहिक राजस्व संकलन सम्बन्धी विधेयक 2080 लाई प्रदेश सभामा प्रस्तुत गर्ने निर्णय गरेको छ। बुधबार बसेको बैठकले विभिन्न कारणले राजस्व संकलन गर्न नसकेको अवस्थामा राजस्वलाई कसरी नियमित गर्ने र खर्च गर्ने कसरी भन्ने विषय प्रदेश सभामा पेश गर्न निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता शमशेर राईले बताएका छन्। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन, आदिवासी जनजाति आयोगको चौथो वार्षिक प्रतिवेदन, थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन पनि सभामा पेश गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भारत र चीनको नाका जोड्ने त्रिवेणी कोरला सडक प्रदेश सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका छन्। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेश र समग्र देशको अर्थतन्त्र नै चलायमान बनाउन यी दुई नाका सञ्चालनमा आउनुपर्ने बताएका हुन्। मुख्यमन्त्री पाण्डेले केन्द्र सरकार र निकुञ्जले नाका जोड्ने सडक बनाउन सहजीकरण नगरेमा प्रदेश आफैले सडक निर्माण गर्ने दावी समेत गरेका छन्। पाँचथर स्थित हेवा खोलामा प्रकृति पूजा गरिएको छ। गत असार 2 गते भएको अविरल वर्षासँगै ठूलो परिमाणमा जनधनको क्षति पुर्याएकाले सांस्कृतिक र परम्परागत रूपमा प्रकृति पूजा गरिएको हो। जय भवानी माध्यमिक विद्यालय व्यवस्थापन समितिले प्राकृतिक प्रकोप नदोहोरियोस् भन्ने कामनासहित ज्यान गुमाएकाहरूको मोक्ष प्राप्तिको कामना गर्दै प्रकृति पूजा गरेको हो। बाढीका कारण हेवा खोला क्षेत्रका 5वटा पक्के पुल र 3वटा हाइड्रो पावरमा क्षति पुगेको थियो। बाढीले 5 जनालाई बगाएको थियो। बुटवलमा रहेको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दा 300 शैय्यामा स्तरोन्नति हुने भएको छ। 2055 सालमा आम्दा इन्टरनेसनलको सहयोगमा स्थापित पश्चिम नेपालको ठूलो महिला र बाल अस्पताल अहिले 100 शैय्यामा सञ्चालन भएको छ। अस्पतालको 25औं वार्षिक उत्सवको अवसर पारेर बिहिबार थप 200 शैय्याका लागि अस्पताल भवन शिलान्यास हुने जनाइएको छ। यस्तै आम्दाले प्रमाणपत्र तहमा नर्सिङ, सामान्य चिकित्सा शास्त्र HA र डिप्लोमा इन फार्मेसी पढाउन सुरु गर्दैछ। कोहलपुर गोल्ड कपको उद्घाटन खेलमा चर्च बोयज युनाइटेड काठमाडौँ विजयी भएको छ। बुधबार भएको खेलमा चर्च बोयजले आयोजक सहारा क्लब बाँकेलाई पेनल्टीमा 5-4ले पराजित गरेको हो। निर्धारित समय गोल रहित बराबरीमा सकिएपछि खेल पेनल्टीमा गएको थियो। पहिलो हाफमा दबाव बनाए पनि गोल गर्न नसक्दा घरेलु टोलीको यात्रा पहिलो खेलमा नै टुङ्गियो। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 4 लाख पुरस्कार प्राप्त गर्नेछन्। हामीसँग बाँकी नै छन्। लुम्बिनीका किसानलाई अनुदान स्वरूप 70 लाख वितरण, 200 भन्दा बढी फर्म लाभान्वित। पोखरामा मोती उत्पादनको सफल परीक्षण, 6 वर्षको अनुसन्धानपछि मोती खेती सुरु।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पदभार ग्रहण गरेकै दिन मधेस प्रदेशका मुख्यमन्त्रीले आर्थिक अनुशासन र पारदर्शिता आफ्नो पहिलो प्राथमिकता रहेको जनाएको 10 महिनाभन्दा बढी भएको छ। तर आर्थिक अनुशासनमा प्रदेश सरकार पटक पटक कमजोर साबित भएको छ।
मधेस प्रदेश सरकारको यस वर्षको कुल बजेट 44 अर्ब 11 करोड 46 लाख भन्दा बढीको छ। तर चालु आर्थिक वर्षको साढे तीन महिना बितिसके पनि खर्च भने 2.49% मात्र भएको छ। प्रदेश कोष लेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म चालु खर्च 71 करोड 19 लाख 96 हजार र पुँजीगत तर्फको खर्च 38 करोड 64 लाख 98 हजार मात्र भएको छ।
महिनाभरि शून्य बजेटको कामै नहुनु, कुनै पनि कामको गतिविधि अगाडि नै नबढ्नु चाहिँ असक्षमता हो। तर हामी यसलाई भन्छौँ अब कमसेकम तत्काल कामहरू सुरु गर्नुहोस्, किन ढिलो भइसक्यो।
अर्थ मन्त्रालयले तेस्रो महिनाको अन्तिम समयमा मात्र मन्त्रालयहरूमा बजेट पठाएका कारण खर्चको यस्तो हविगत भएको हो। अर्थकै मनपौलीका कारण यस वर्षको दशैंमा प्रदेश सरकारको कतिपय कर्मचारीले तलब भत्ता र पेस्की समेत खान पाएनन्।
यो सरकारको गतिविधिले सङ्घीयता कमजोर हुने खालको वातावरण बन्दै गएको मैले देखिरहेको छु। त्यसो कारणले गर्दा अब यो अर्थतन्त्रको विषय वा अर्थको अख्तियारी दिने विषय, मन्त्रालयहरूको अख्तियारी दिने विषय, यो त नियमित विषयभित्र पर्छ। सरकार किन 3-3 महिना पछाडि पर्यो?
प्रदेशसभामा प्रस्तुत गरिएका नीति कार्यक्रम अनुसारको योजना रातो किताबमा नआउने प्रवृत्ति भने पुरानै हो। तर अब त रातो किताबमा उल्लेखित योजना विभिन्न कार्यालयमा पठाइएको योजना भन्दा भिन्न छ। अझ प्रदेश सरकारले 2 लाखसम्मका योजनाहरू समेत राखेको पाइएको छ। योजना तर्जुमा प्रक्रिया नै त्रुटिपूर्ण रहेका कारण ठोस कामले गति लिन नसकेको भौतिक पूर्वाधार सचिवको भनाइ छ।
खल्तीबाट निकालेर योजनाहरू प्रस्ताव गर्ने, कुनै त्यसको छनौट भएर जस्तै बटम अप एप्रोच भन्छौँ हामी, त्यस्तो कुनै पद्धतिमा निश्चित पद्धति कुनै पनि प्रदेशले अवलम्बन गरेका छैन। ती कुराहरूले गर्दाखेरि एररहरू आउँछ।
यो भन्दा पनि विडम्बना के छ भने विगतको पुरानो प्रवृत्ति भने प्रदेश सरकारले छाडेको छैन। मन्त्री, सांसद र नेता कार्यकर्तालाई खुसी पार्न पछि भागबण्डा मिलाउने उद्देश्यले यस वर्ष पनि विविध शीर्षकको नाममा 5 अर्ब 23 करोड 57 लाख अर्थ मन्त्रालयले अबन्डा राखेको मधेस प्रदेश विनियोजन ऐन 2080 मा उल्लेख छ। मुख्यमन्त्री र अर्थमन्त्रीको गलत प्रवृत्तिको साक्षी आफू नहुने सरकारकै एक मन्त्रीको भनाइ छ।
जसपाले गरेको जति अनैतिक क्रियाकलापहरू छ त्यसलाई चाहिँ अब हामी गठबन्धनका दलहरू टाउकोमा लिएर उहाँलाई चाहिँ शुद्धिकरण गर्ने काम हामी गर्दैनौँ। हामी ठोस कदम हामी चाल्छौँ।
एकातर्फ कार्यविधि उल्लङ्घन गरी रेडबुकमा उल्लेखित योजनाहरू र अनुदान रकमलाई आफू अनुकूल चलाएको भन्दै संसदीय विशेष समितिले अर्थमन्त्री सञ्जय कुमार यादवमाथि छानबिन गरिरहेको छ भने अर्कोतर्फ बजेटको अवस्था भने यस्तो छ। 15 दिनको म्यादसहित छानबिन थालेको साढे तीन महिना बितिसके पनि छानबिनको प्रतिवेदन अहिलेसम्म नआएका कारण संसदीय समितिमाथि नै विभिन्न आशंकाहरू उब्जेको छ। मुख्यमन्त्री र मन्त्रीहरू संहिता कमजोर हुँदै गएको भन्दै राष्ट्रपति र प्रधानमन्त्री समक्ष गुनासो गर्छन्, तर प्रदेश सरकारको यस्तो रवैया छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका किसानलाई यतिखेर खेतमा पहेँलै झुलेको धान भित्र्याउने चटारो छ। तर तराईका निम्न वर्गीय किसान फलेको धानले वर्षभरिको छाक टार्न समेत नपुग्ने भएपछि चिन्तामा पुगेका छन्।
अन्नको भण्डार मानिने पश्चिम तराईको बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा यति बेला धान भित्राउने चटारो छ। ठिक यति बेलै बर्दियाको राजापुरकी मिना चौधरीलाई कसरी गुजारा चलाउने वर्षभरि ठुलो चिन्ताले पिरोलेको छ। आफ्नो खेतीबाट उत्पादन हुने धानले वर्षभरि खान नपुग्ने भएपछि उनी ज्याला मजदुरी र अधिया बटैया गरेर जीविकोपार्जन गर्न बाँके आइपुगेकी छन्।
गाउँघरतिर अब त्यस्तो विकास छैन काम गर्ने, त्यही भएर अब नेपालगञ्ज यतातिर ठेकापट्टा मिलेछ के खेती रोप्छौँ, त्यही छोराछोरी पढाउने, मजुरी गरेर एक दुई पैसा बचेपछि पढाउने।
मिनाको 7 जनाको परिवार छ। धान 6 क्विन्टल मात्रै फल्छ। उनको परिवारलाई वर्षमा कम्तीमा 7 क्विन्टल चामल चाहिन्छ। आफ्नो जग्गाको उब्जनीले खानै पुग्दैन। त्यसैले छोराछोरीसहित बाँके आएकी मिना अधियामा लगाएको धान बाली भित्र्याउन व्यस्त भेटिन्। यस्तै अवस्थामा छन् बदलु खटिक पनि। सुनझैँ झुलेको धान काट्दै गर्दा पनि 80 वर्षीय बदलुको परिवार खुसी हुन सकेन, किनभने उनको परिवारलाई पनि यो उब्जनीले वर्षभर खान पुग्दैन।
चावल को मोल लीन जाथे तो भी वरात है।
4-5 कुंटल होत है, वही में अपन मोल तोल लेत हैं, खात हैं, अपन मजूरी धतूरी करत हैं लड़के और का।
विश्वभर वार्षिक 80 करोड मेट्रिक टनभन्दा धेरै उत्पादन हुने धान प्रमुख अन्नबाली हो। त्यसको 90% उत्पादन तथा खपत एसियाली मुलुकमा हुन्छ। नेपालमा 14,73,000 हेक्टर जमिनमा धान खेती गरिए पनि उत्पादन घट्दो छ। जनसङ्ख्या बढेर 3 करोड हाराहारी पुगेको छ। वर्षमा प्रति व्यक्ति 139देखि 191 किलो चामल चाहिन्छ। यो माग पूरा गर्न 40 देखि 60 लाख मेट्रिक टन धान उत्पादन हुनुपर्छ। 77 मध्ये झन्डै 40 जिल्लामा आफ्नै उत्पादनले खान पुग्दैन। त्यसैले 40 अर्ब रुपैयाँ भन्दा बढीको खाद्यान्न आयात गरिँदै आएको सरकारी आँकडा छ। विपन्न किसानले मिहिनेतको प्रतिफल पाउन सकेका छैनन्। छिमेकी मुलुकले निम्नवर्गीय किसानलाई मल, बिउ तथा कृषि औजारमा सहुलियत र अनुदान दिन्छ, तर विपन्न नेपाली किसान अनुदान नपाएको गुनासो गर्छन्।
समयमा खाद मिल्दैन, पानी पनि मिल्दैन समयमा, त्यस कारणले हो। अब पानीको सुविधै छैन। पानीको सुविधा भयो भने अब खाद समयमा मिल्यो भने त त्यो पुगिहाल्थ्यो, खादै मिल्दैन।
भर्खरै धान काट्न सुरु भएकाले यो वर्ष कति उत्पादन हुन्छ त्यसको मोटामोटी हिसाब अझै आइसकेको छैन। तर ढिलो गरी भएको मनसुनका कारण उत्पादन घट्न सक्ने अनुमान छ। यस्तो अवस्थामा फेरि पनि मारमा निम्नवर्गीय किसान नै पर्नेछन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
पोखराका तालहरूमा मोती उत्पादनको सम्भावनाबारे गरिएको परीक्षण सफल देखिएको छ। बेगनास ताल स्थित मत्स्य अनुसन्धान केन्द्रले गरेको 6 वर्ष लामो अनुसन्धानबाट त्यहाँका तालमा सिपी खेती गरेर मोती उत्पादन गर्न सम्भव भएको हो। सन् 2017 देखि बेगनासमा मोती उत्पादनका सम्बन्धमा गरिएको अनुसन्धान परिणाममुखी देखिएको छ।
मोती उत्पादन गर्ने सिपी समुद्रमा मात्रै पाइन्छ भन्ने परम्परागत मान्यतालाई तोड्दै मत्स्य अनुसन्धान केन्द्र पोखराले त्यहाँका तालमा यसको खेती गर्न सक्ने सम्भावनालाई प्रमाणित गरेको छ। माछा जस्तै पानीमा पाइने जीव सिपीबाट मोती उत्पादन गर्न सकिन्छ। झन्डै 6 वर्षको अनुसन्धानबाट यहाँका ससाना पोखरी तथा जलाशयमा सिपी पाल्न सकिने प्रमाणित भएको हो। अनुसन्धान केन्द्रका प्रमुख मोहम्मद इकबाल हुसेनले यस अनुसन्धानको सफलतासँगै अब पोखरा क्षेत्रमा माछा पालन गर्ने किसानले सँगै मोती उत्पादन गर्न सकिने, सिपीको पनि खेती गर्न सक्ने पुष्टि भएको बताए।
माछाको पालन सँगसँगै सिपीमा मोती पालन पनि गर्यो भने यसबाट एकदमै बढी आम्दानी, एउटै पोखरीबाट बढीभन्दा बढी आम्दानी लिन सकिन्छ र यसबाट किसानहरूको आर्थिक स्तर धेरै नै बढ्छ।
व्यावसायिक सिपी पालन सुरु भएमा माछा पालक कृषकले दोहोरो फाइदा लिन सक्नेछन्। हरियो तथा मलिलोपनयुक्त जलाशयमा सिपीको खेती राम्रो हुने भएकाले रूपाताल सबैभन्दा धेरै सम्भावनायुक्त ताल देखिएको छ। यो अनुसन्धानले नेपालका पहाड तथा तराईका प्राकृतिक जलाशयमा सिपी पालेर मोती उत्पादन गर्न सकिने देखिएको छ। तर त्यसअघि सिपी पालन गर्न चाहने किसानलाई पर्याप्त तालिम दिन जरुरी छ।
युवाहरूलाई चाहिँ त्यो सिपीबाट मोती बनाउने ट्रेनिङ नेपाल सरकार, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले उनीहरूलाई त्यो खालको ट्रेनिङ र त्यो खालको चाहिँ लगानी गरिदियो भने यसले चाहिँ नयाँ आयाम थपिने चाहिँ महसुस गरेका छौँ।
1 हेक्टरमा 20,000 सिपी पालन गर्न सकिन्छ। सिपीलाई माछाकै आहारा दिन सकिन्छ। करिब 12 देखि 18 महिनासम्ममा मोती तयार हुन्छ। सिपीबाट मोती उत्पादन गर्न त्यसको बाहिरको आवरणभित्र आफूले खोजेको आकारको इमेज राखिन्छ। त्यही इमेजमा सिपीले मोती भर्छ। परीक्षणका क्रममा सिपीको मेन्टल केभिटीमा सर्जरी गरेर इमेज राखी सिपीलाई साना थैलीमा बाँधेर पानीमा डुबाइएको थियो। त्यसरी राखिएको एक वर्षमा इमेज पर्ल र हाफ गोलाकार मोती पाइयो।
जब हामीले त्यो भित्र इमेज बिडहरू, डिजाइनर पर्लको लागि इमेज बिडहरू राख्यौँ, त्यस्तै गोलाकारहरू बिडहरू राख्यौँ, त्यो चाहिँ सुरुवातका 6 महिनाभित्रमा त्यो भित्र टाँसिएर त्यो माथि सानो चम्किलो परतहरू देखा पर्यो। यसले के देखायो भने अब यो सिपीमा चाहिँ हामी मोती पालनको लागि गर्न सक्छौँ भन्ने कुरा देखायो।
मोती गरगहनाका साथै विभिन्न औषधिका लागि पनि प्रयोग हुन्छ। पछिल्लो समयमा भारत, बङ्गलादेश, चीन, जापान, भियतनाम लगायतका मुलुकमा सिपी पालनबाट मोती उत्पादन गर्ने चलन बढेको छ।
एक दाना मोतीकै 2000 रुपियाँसम्म पर्ने भएकाले यसको व्यावसायिक उत्पादनले आय आर्जन र जीवनस्तर वृद्धिमा ठूलो योगदान गर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राजनीतिक अस्थिरताका कारण कोशी प्रदेशको पहिलो सरकारले गौरवशाली आयोजनाको रूपमा अगाडि बढाएको कोशी रिफ्रेसमेन्ट सेन्टरको काम अलपत्र छ। तत्कालीन मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारले 5 वर्षअघि सुनसरीको कोशी गाउँपालिकाको कोशी कटान क्षेत्रमा प्रदेशकै गौरवशाली बहुवर्षीय आयोजनाको रूपमा कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माणको काम अघि बढाएको थियो।
अघि बढाएको थियो। प्रदेशकै मात्र नभई मुलुककै नमुनाले पूर्वलाई पर्यटकीय गन्तव्यका रूपमा विकास जग्गालाई अधिग्रहण गरी रिफ्रेसमेन्ट सेन्टर निर्माणको परियोजना अन्तर्गत कोशी कटान क्षेत्रमा सुविधा सरकारले सप्तकोशीको बाढीले बालुवामा परिणत गरेको।
एक सम्पन्न भयो।
त्यसका लागि छुट्टै कार्यालय स्थापना गरेर निर्माण कार्य अगाडि बढाइए पनि त्यसपछि मुख्यमन्त्री बनेका नेकपा एसका मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको सरकारले कार्यालय खारेज गरेका थिए। प्रदेश मन्त्रीपरिषद बैठकले सुनसरीको इनरुवामा रहेको सेन्टरको कार्यालय खारेज गरेर रिफ्रेसमेन्ट सेन्टर निर्माणको काम सहरी विकास कार्यालय मोरङले हेर्ने निर्णय गरेसँगै काम अलपत्र परेको हो। प्रदेश सरकारले प्रभावकारी रूपमा काम अघि नबढाउँदा आयोजनाको कामले अहिलेसम्म गति लिन सकेको छैन। अहिलेसम्म जग्गा खरिदको काम सकेर संरचना निर्माणको कामलाई अगाडि बढाए पनि बजेट अभावले काम हुन नसकेको हो। 2 अर्ब रुपियाँ अनुमानित लागत रहेको परियोजनाको पहिलो चरणमा 27 करोड 5 लाख 19 हजार रुपियाँ बराबरको काम थालिने बताइएको थियो। 3 वर्षभित्रमा सम्पन्न गरिसक्ने लक्ष्य राखिएको सेन्टरको भौतिक प्रगति अहिलेसम्म 10% मात्रै रहेको छ। दाङमा दुध तथा मासु उत्पादन गर्ने किसानहरूलाई लुम्बिनी प्रदेश सरकारले 70 लाख रुपियाँ अनुदान वितरण गरेको छ। प्रदेश सरकारको प्रतिफलमा आधारित प्रोत्साहन कार्यक्रम अन्तर्गत दुध उत्पादक किसानले 43,79,200 रुपियाँ अनुदान पाएका हुन्। दाङका 7वटा सहकारी मार्फत आर्थिक वर्ष 2078-79 दुध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर 2 रुपियाँका दरले उक्त रकम अनुदान वितरण गरिएको हो। त्यस्तै मासु उत्पादनका लागि खसी बोका तथा सुँगुर बङ्गुर पालेर बिक्री गरेका किसानहरूलाई 6वटा सहकारी मार्फत प्रति किलो 25 रुपियाँका दरले 26 लाख अनुदान वितरण गरिएको हो।
प्रतिफलमा आधारित अनुदान चाहिँ हाम्रो यो कृषकहरूको गरेका हरेक उत्पादनलाई चाहिँ उहाँहरूको उत्पादन लागत घटोस् र उहाँहरूको थोरै आय आर्जन बढोस् भन्ने हिसाबले चाहिँ प्रदेश सरकारले चाहिँ अनुदान दिइरहेको छ। गत वर्ष दाङ भेटनरी अस्पतालमा चाहिँ यस कार्यक्रमको लागि 80 लाख रुपियाँ बजेट विनियोजित भएको थियो।
दाङ जिल्लामा दर्ता भएका 127 गाई फर्म र 108 भैँसी फर्म सञ्चालनमा छन्। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको एक साता पुग्दासम्म पनि हत्यारा पत्ता लाग्न सकेको छैन। घटनाबारे 3 जना इन्सपेक्टरहरूले छुट्टा छुट्टै कोणबाट अनुसन्धान गरिरहेका छन्। प्रहरीले अनुसन्धान जारी रहेको र हत्याराको निकट पुगेको दावी गरेको छ। प्रहरीले विभिन्न शंकास्पदहरूसँग सोधपुछ गर्ने क्रम जारी छ। शुक्रबार छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज बोहरा, 8 महिनाका अर्का छोरा रहर बोहरा र 8 वर्षीय छोरी अप्सरा बोहराको शव घरभित्र भेटिएको थियो। धारिलो हतियार प्रयोग गरेर हत्या गरेपछि हत्याराले ढोकामा ताला लगाएर हिँडेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। हत्यापछि श्रीदेवी बोहराको मोबाइल हत्याराले नै लिएर गएको प्रहरीले जनाएको छ। कार्तिक 8मा साँझ 3 जना बच्चा र आमाको हत्या भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। घटनाबारे कार्तिक 10मा खबर पाएपछि जिल्ला प्रहरी कार्यालय मुगुको टिमले अनुसन्धान सुरु गरेको थियो। शवहरूको पोस्टमार्टम भए पनि परिवारले बुझेको छैन। छायानाथ रारा नगरपालिका 6 का वडाध्यक्ष खेमबहादुर रावलका अनुसार हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने उनका श्रीमान दीपक बोहराको अडान छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.